महिलाहरू कहीँ पनि सुरक्षित हुने अवस्था रहेन। एउटा व्यवसाय गरेर खाएकी हाम्री महिला चेलीले आज यसरी विभत्स हत्या हुनुपर्ने अवस्था आयो। टिचिङमा यस्तो विभत्स हत्या भएको शवलाई हामी अन्तिम दाह संस्कार गर्न पनि सकिरहेका छैनौँ। उनको आत्माले खेलिरहेको छ। हामी सिंहदरबारको ढोका ढकढकाउन तयार छौँ। जबसम्म अपराधीलाई हामी पत्ता लगाउँदैनौँ, हामी निरन्तर खट्नेछौँ। पानी परोस्, असिना परोस्, हुरी आओस्, आँधी आओस्, हामीलाई केहीले रोक्ने छैन।
हामी आज साँच्चै एउटा पीडामा छौँ। हाम्रो परिवारको एउटा सदस्य गुमेको दिन हामी यसरी भौतारिँदै सडक सडक न्याय माग्दै हिँड्नुपर्ने हाम्रो यो बाध्यता हो। हाम्रा आँसुले यो अति नै अब सीमा नागिसकेपछि, आँखाबाट बग्न थालेपछि त्यो आज विभत्स हत्या गरेर छुरी हानेर मारेको शरीर त्यो टिचिङ हस्पिटलमा लडिरहेकी एउटी नारीले अब अनुभूति हुने गरी हामीले न्यायमा हामी पुग्नुपर्छ भन्ने उद्देश्य राखेर हामी आज यहाँसम्म आउन बाध्य भयौँ।
हत्याकाण्डको अपराधीलाई सार्वजनिक हुनुपर्छ र कडाभन्दा कडा कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। हाम्रो माग यही हो। र यस
धन्यवाद हाम्रो एबेन मास्कीजीलाई। यहाँ हामीलाई साथ दिएर उपस्थित हुनुभएका हाम्रा आदरणीय अभिभावक, दाजुभाइ, दिदीबहिनी, आफन्त, नातागोता, इष्टमित्र सबै पीडित परिवारभित्र रहनुभएका र त्यस क्षेत्रभित्र रहनुभएका व्यापार व्यवसाय गर्ने र अहिले असुरक्षित फिल गर्नुभएर हाम्रो यो आन्दोलन, यो हाम्रो दबावमूलक आन्दोलनलाई साथ दिन आउनुभएका तपाईँ सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। हामी आज साँच्चै एउटा पीडामा छौँ। हाम्रो परिवारको एउटा सदस्य गुमेको दिन हामी यसरी भौतारिँदै सडक सडक न्याय माग्दै हिँड्नुपर्ने हाम्रो यो बाध्यता हो। हामीले कसैलाई दुःख दिन चाहेको होइन। हाम्रा आँसुले यो अति नै अब सीमा नागिसकेपछि, आँखाबाट बग्न थालेपछि हामी न्यायका ढोकाहरूलाई अब ढकढकाउनुपर्छ। हाम्रा चेलीले त्यो आज विभत्स हत्या गरेर छुरी हानेर मारेको शरीर त्यो टिचिङ हस्पिटलमा लडिरहेकी एउटी नारीले अब अनुभूति हुने गरी हामीले न्यायमा हामी पुग्नुपर्छ भन्ने उद्देश्य राखेर हामी आज यहाँसम्म आउन बाध्य भयौँ। हाम्रो यो चाहना थिएन कि हाम्रो हत्यारालाई चाँडोभन्दा चाँडो सार्वजनिक गरिएको थियो भने आज त्यो सरस्वती नगरको सडक पनि हामी अवरुद्ध गर्ने थिएनौँ। आज पुलिस प्रशासनलाई पनि साथसाथै यसरी सुरक्षामा खट्ने प्रहरीलाई दुःख दिने हाम्रो चाहना थिएन। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, दिन दहाडै एउटा चेली, एउटा कसैको श्रीमती, कसैको बहिनी, कसैको छोरी, कसैको सानो बालकको आमा, मम्मी हत्या गरिन्छ। त्यही पनि दिन दहाडै ओपन सटरभित्र आएर निर्दल तरिकाले डन बनेर आएर 18औं-20औं ठाउँमा रोपेर घाँटी रेटी रेटी मारेर डन पल्टेरै अपराधी हिँडेको छ। हामी कसरी सहन सक्छौँ? तपाईँ हामी कसरी सुरक्षित छौँ? हाम्रो राज्य कहाँ छ? हाम्रो राज्य चलाउने अङ्गहरू के के गरेर बस्नुभएको छ? हामीले प्रहरी प्रशासनलाई नजिकबाट निहालेका छौँ, काम गर्नुभएको छ, सबै संयन्त्र लगाइराख्नु भएको छ, तापनि अपराधी उम्किरहेको छ। हामीलाई कता कता डर लागिरहेको छ कि हिजो त्यही परेकी एउटी चेली आजसम्म पनि हत्यारा अपराधी पत्ता लगाउन नसकेर छटपटाएर उसको आत्माले शान्ति नपाएको हामीले थाहा पाइरहेका छौँ। यही मुलुकमा फेरि पनि नजिकमा हाम्रा छोरी चेलीहरू विभत्स तरिकाले हत्या भइरहेका छन्। कतै तपाईँ हामी पनि असुरक्षित फिल गरेर हिँड्दै गर्दा त्यसै गरी घाँटी रेटी रेटी मर्नुपर्ने दिन त आउँदैन। त्यसैले यो पीडाबोध, यो पाइलाहरू यो चाबेल चोकमा आइपुगेको छ। त्यसैले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले अपराधी पक्रिनका लागि सहयोग गरिदिनका लागि पनि यो दबावमूलक कार्यक्रममा सहभागी भइदिनका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो यहाँभन्दा परका कार्यक्रमहरू अब राज्यले चाँडोभन्दा चाँडो अपराधी सार्वजनिक गरेन भने हामी सिंहदरबारसम्म जानेछौँ, हामी संसद भवनभित्र छिर्नेछौँ। हामी हाम्रा सबै आदरणीय टोलवासी आमा बुवा दाजुभाइहरूलाई लिएर शान्तिपूर्ण ढङ्गले हामी कुनै अराजक तत्त्वको भिड नबनाइकन हाम्रा चेलीलाई हाम्रो मारिएकी चेलीलाई, हाम्री छोरीलाई, हाम्री भतिजीलाई, हाम्री बहिनीलाई न्याय दिनका लागि कुनै कसुर राख्ने छैनौँ। राज्य असफल हुँदै गर्दा जनताले परिणाम दिनेछन्, जनता जनार्दन हुन् भन्ने कुरा पनि अपराधीलाई पत्ता लगाउने कुरामा सहयोग गरेर हामी देखाउनेछौँ। अपराधी कुनै हालतमा उम्किनु हुँदैन, अपराधीलाई घेराबन्दीबाट बाहिर जानु हुँदैन भन्ने कुरामा तपाईँ हामी सबैजना लाग्दिनुहुन्छ भन्ने कुरा हामीले विश्वास लिँदै म मेरा दुई शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। र हाम्रो शान्तिपूर्ण अबको र्याली यहीँबाट हामी कतै जाँदैनौँ। आजलाई हामी स्थगित गर्ने कुरा जानकारी गराउँदै पुनः फेरि हामी जहाँ घटना घटेको थियो त्यही ठाउँमा भोलि आज जति बेला हामी उपस्थित भयौँ दिनको 11 बजे पुनः उपस्थित भइदिनका लागि तमाम सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज यो अवस्थासम्म आइपुगेका छौँ। अपराधीलाई सार्वजनिक गर भन्दै भन्दै हामी आज लगातार 6 दिनसम्म खटिरहेका छौँ, तर न्याय प्रशासन खै यसमा केही पनि चासो नदिइरहेको अवस्था देखिएको छ। आजसम्म कतिसम्म रूपमा पीडित पक्षले न्याय पाउने अवस्था छ, तपाईँहरूले यतिसम्म पर्सेन्टमा हामीले पाइसक्यौँ भनेर जानकारी नदिइसकेको अवस्था छ। कतै निर्मला पन्त जस्ता हत्यारालाई लुकछिप गराएर आज अतो नपत्तो बनाइएको छ। त्यस्तै गरी हामीले यी निराजीको पनि यस्तै घटना घटाएर हत्यारालाई पत्ता नलागेर विचलित बनाउने त होइन, कतै पीडितले न्याय नपाउने त होइन भन्ने अनुभूति गरेर हामी आज न्यायको लागि माग गर्दै तपन सरस्वती नगरदेखि आज यहाँसम्म आएका छौँ भने हामी अब यसलाई निरन्तरता दिँदै हामी सिंहदरबारभित्र पनि छिर्न तयार छौँ। हामी माइतीघर मण्डलामा पनि बस्नेछौँ। यहाँहरूलाई अवगत गराउन चाहन्छु, जबसम्म पीडितले न्याय पाउँदैनन् तबसम्म हाम्रो निरन्तर यो अनुरोध रहनेछ। हजुरहरूको साथ र समर्थन रहिरहोस् भन्न चाहन्छु। र आदरणीय बुवामा, अब महिलाहरू कहीँ पनि सुरक्षित हुने अवस्था रहेन। एउटा व्यवसाय गरेर खाएकी हाम्री महिला चेलीले आज यसरी विवस्त्र हत्या हुनुपर्ने अवस्था आयो। अब चेली कहाँ सुरक्षित छन्? तपाईँ हामी कहीँ पनि सुरक्षित छैनौँ। महिलाको अवस्था हेर्नुहोस्, आज टिचिङमा यस्तो विवस्त्र हत्या भएको शवलाई हामी अन्तिम दाह संस्कार गर्न पनि सकिरहेका छैनौँ। उनको आत्माले खेलिरहेको छ। पीडितले न्याय पाउनै पर्छ। तपाईँ हामी खट्नै पर्छ। हामी खटेनौँ भने न्यायिक समितिले पनि राम्रोसँग सुनवाई सुन्ने छैन। हामी एकबद्ध भएर लाग्नुपर्छ। तपाईँहरू सबैको साथ रहोस् भन्न चाहन्छु। आदरणीय बुवामा, भोलि 11:30 बजे हामी त्यही सरस्वती नगरकै 11:30 बजे हामी त्यहाँ जम्मा भएर कहाँ जाने निर्णय गर्नेछौँ। हामी सिंहदरबारको ढोका ढकढकाउन तयार छौँ। जबसम्म अपराधीलाई हामी पत्ता लगाउँदैनौँ, हामी निरन्तर खट्नेछौँ। पानी परोस्, असिना परोस्, हुरी आओस्, आँधी आओस्, हामीलाई केहीले रोक्ने छैन। जबसम्म पीडितले न्याय पाउँदैनन्, एउटा महिलाले न्याय पाउँदैनन्, तबसम्म हरेक महिलाहरू साथ दिन तयार हुनुहोस्। महिला पुरुष तपाईँहरू सबैजना व्यापार व्यवसायी सङ्घ कोही पनि सुरक्षित हुनुभएको छैन, महसुस गर्नुभएको छ, निस्किनुहोस्। तपाईँहरू हामीलाई साथ दिन आउनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण आदरणीय यहाँ आउनुभएका महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु, जसले यस मागलाई सम्बोधन गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ भनेर हामीलाई साथ दिनुभएको छ। हजुरहरूलाई धन्यवाद दिँदै म थोरै शब्द यहीँ अन्त्य गर्दछु। हस्, हामी यहाँ मार्फत फेरि हामी मागसहित हामी पुनः सरस्वती नगरमा जानेछौँ। हजुरहरूको समर्थन र साथ रहिरहोस् है।
यति भन्दै आजको हाम्रो यो कार्यक्रम एकदम शान्तिपूर्ण गरिदिनु भयो। तपाईँहरूले आफ्नो समस्या हो, भोलि हामीलाई पनि पर्न सक्छ, हामी पनि पसल व्यापारी गरेर बस्ने मान्छे, भोलि हामीलाई पनि असुरक्षा छ, देशमा सुरक्षाको समयता रहेनछ, हाम्रो पनि त्यो दिन आउन सक्दैन भन्न सकिँदैन। यसरी दिन प्रतिदिन घटनाहरू घट्दै गयो भने त्यो घटना गर्ने अपराधीलाई पुलिसले सार्वजनिक गरेन र कडाभन्दा कडा कारवाही गरेन भने हामी कुन सुरक्षाको आधारमा फेरि पसल सञ्चालन गर्दा त्यही ठाउँमा पसल गर्ने भन्ने अनुभूति गरेर तपाईँहरूले जुन साथ र समर्थन दिनुभयो आफ्नो सोचेर, त्यो तपाईँहरूलाई एकदमै जबसम्म हाम्रो बहिनीले न्याय पाउँदैनन् तबसम्म भन्ने आत्मसात गर्दै र यो समस्या हाम्रो आफ्नै हो भनेर तपाईँहरूले हृदयमा हृदय गमन गरेर भोलिका दिनमा पनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राख्दै आज यो कोर्ट सभा यहीँ हामी अन्त गर्दैछौँ र सुरक्षित रूपले आफ्नै सुरक्षित तरिकाले आफ्नो आफ्नो तरिकाले जानु होला। यहाँबाट हामी विरोध गर्दै जाँदैनौँ, अहिलेको जस्तो तरिकाले र्याली आउँदैन, आफ्नो आफ्नो तरिकाले आफ्नो।